भगवानकै नाममा तीन ताल बजे खैजरी ताली सबै। भगवानकै नाममा तीन ताल बजे सबैले ताली। हे भगवानकै नाममा तीन ताल बजे छिटो। हे भगवानकै नाममा तीन ताल बजे मारै। हे भगवानकै नाममा तीन ताल बजे खैजारी। सबैले ताली बजा छैन है। भगवानकै नाममा तीन ताल बजे खैजारी। भगवानकै नाममा तीन ताल बजे खैजारी। भगवानकै नाममा तीन ताल बजे खैजारी। होइन, अहिले म कहाँ छु? संसार त फनन्न घुमाउँछ जखेरामै हो। फेरि पनि भगवान विष्णु के, भगवान ब्रह्मा के, भगवान राम के। फेरि हातमाथि हे अवश्य मरिन्छ राम राम भने तरिन्छ। अवश्य मरिन्छ राम राम भने तरिन्छ। अवश्य मरिन्छ राम राम भने छिटै ल। हे अवश्य मरिन्छ राम राम भने तरिन्छ। अवश्य मरिन्छ राम राम भने तरिन्छ। अवश्य मरिन्छ राम राम भने तरिन्छ तरिन्छ। हरि भाङला त भयो। फेरि पनि भगवान पशुपतिनाथ के।
त्यही हो कारण चाहिँ आज धेरै आमाहरू हुनुहुन्छ। अगाडि बस्नुभएका मेरा बुवा आमा, दाजुभाइ, दिदीबहिनी, सासू ससुरा, साला साली सबैलाई नमस्ते हजुर। एक फेरि भगवानको नाममा ताली बस्नु गर्नु, भगवानको नाममा ताली मलाई चाहिएको छैन आज। आज त मेरो नाममा आएन, त पशुपतिको नाममा ताली भन्ने हुँदो रहेछ। अगाडि आमाहरू देखिरहेको छु, मलाई तिजका बेला पनि धेरै माया गर्नुहुन्छ, जस्तो गान झ्यामझ्याम नाच्नुहुन्छ। कहिले ए हेर्न ओइ बाटुली यसरी हो नाच्ने, ए बारुली कमर मरकै भाँच्ने, हेर्न ओइ बाटुली यसरी हो नाच्ने। यो गीतलाई नि माया गर्नुभएको थियो। हे लरकै लरक्यो रातो सारी भुइँमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा। यो गीतलाई नि माया गर्नुभएको थियो। कहिले हे जाम भने जान छेउरा माया पोखरा फेवा ताल घुम्नलाई भन्ने गीतलाई पनि माया गर्नु थियो। योपालि अझ धेरै नाच्नु भएको थियो। ए स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने, मायालाई के भनाउ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने, मायालाई के भनाउ। यो गीतलाई नि माया गर्नुभएको थियो। सबै गीतहरू क्रमशः गाउँला, अहिले बिच बिचतिर गएपछि लुट्न सके लुट पनि गाउँला होइन। अहिले पनि एउटा गीत गाउँछु, आफ्नै देशलाई माया गर्नुपर्छ, आफ्नै जन्मेको माटोलाई माया गर्नुपर्छ, हाम्रो रगत र पसिना नेपालभित्रै बगाउनुपर्छ भनेर एउटा गीत गाएको थिएँ मैले। मलाई अमेरिका है, मलाई जापान पनि है, मलाई बेलायत पनि है, हो कि होइन हजुर? आहा, यो हो नि तागत भनेर। हे मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, हे लैनो भैँसी दुन्छु, दुई गिलास दुध खान्छु, हे मलाई बियर पानी, मलाई हुस्की पानी। ओ त्यो छोरी काँधमाथि लिँदै पिटेकै बोल भनेर हेर त्यहाँ यस्तो चिसो चिसो मौसम छ, बेलुका चिरिप्प दुई प्याक भन्ने भन्छ क्या बुढा। मैले मलाई हुस्की पानी भन्छ है भन्नु है। हे मलाई हुस्की पानी, बक्के फुटे त मरिहाल्यो। हाँसेन है भन्छ। यही भनौँ न कस्तो सुन्छ भनेर। छोरी काँधमाथि राखेर आनन्दले ल हे मलाई हुस्की पानी, बल्ल बल्ल है गर्नु, मलाई पोसिलो नि। लुट कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन। हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। हाम्रा गामको एउटा भाइ थाइसी छकमा लड्यो, थाइसी छक हुन्छ भनी पन्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ, त्यसकै छोरो पन्ना फेरि बोर्डिङतिर जान्छ, हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट, हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। मैले फेरि नेपाल आमा के भन्छु, जन्म दिने बुवा आमा भगवान पशुपतिनाथ र जन्मेको माटो सम्झेर जय भन्नु त कस्तो सुन्दर छ। नेपाल आमा के हात माथि गरेर है, नेपाल आमा के, नेपाल आमा के। एक फेरि मैले देश लुट्न भन्छु, सबैलाई हात माथि गरेर पाइँदैन भन्नु त कस्तो रहेछ। देश लुट्न, देश लुट्न, देश लुट्न। यसरी जनताले देश लुट्न पाइँदैन भन्दा भन्दै कसैले देश लुट्छ भने त्यसलाई किरा पर्छ हजुर, हो कि होइन? हजुर बाउनी यसै मरे, हे बाउनी यसै मर्छन्, हाम्रो पनि त्यही हो गति, विकास कहिले गर्छन्, हो कि होइन? गर्ने काम केही होइन, ठुला ठुला भाषण, स्वर्ग जस्तो देशमा सधैँ यमराजको शासन। हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट, हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। गुड। गणतन्त्र ल्याए भन्छन्, फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। हो भने सबैको ताली बज्छ, मलाई थाहा छ। गणतन्त्र ल्याए भन्छन्, फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। जनताको मुटुभित्र काँडा कति कति, नत्र किन यस्तो गीत गाउँथ्यो पशुपति। हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट, हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। एक फेरि एक आफ्नै नेपाल आमा के भन्छु, सबैले जय ल भगवान पशुपतिनाथले सुन्ने अरे। नेपाल आमा के, देश लुट्न, देश लुट्न, देश लुट्न। है भने जस्तो लुटेर त किरा पर्छ आज। अहिले मेरो अर्को गीत पनि निकालेको छु मैले, जतानी चोर हजुर जतानी चोर, चोर जति सबैलाई हाल्नै पर्छ खोर भनेको छु। हेर्नु त होइन, यो गीत पनि एकछिनपछि गाउँला भन्दै अहिले भने हे स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई, आइ बिर्सी जाने मायालाई। गल्ती गर्नुभएको छ भने चाहिँ ठिकै ठिकै भयो, एउटा काले काले केटा मुन्टियो थियो, खासै रमाइलो भयो। यहाँ रमाउनु त आफू रहने हजुर, आफू नाच्छ भने खेसे नाच्लाई न बुढा पिर न बुढी पिर न घरको भैँसी पनि आउँछ। जिन्दगी भनेको यसो सोध्छु कि हजुर, यो जिन्दगी केही पनि छैन त, हामी त भाग्यले कसो कसो गरेर जन्मिन पाइयो हजुर, होइन? यो जन्मन कति प्रक्रिया छ, सानो छोरा जन्मी पाइन्छ हजुर। जन्मियो, यसो जन्मेको सम्झन्छु, हुर्केको सम्झन्छु, बिहा स्या गरेको सम्झन्छु, छोराछोरी बाको सम्झन्छु, तिनीहरू ठुला भएको सम्झन्छु, छोरा बुवाले आफूलाई हेपेको नि सम्झन्छु, लास्टमा फास्सा मरेको सम्झन्छु। सम्झ्यो भने जिन्दगी केही पनि छैन हजुर। जसले हरेक क्षण क्षण जो रमाउन सक्यो, जो हाँसिरहन सक्यो, जो खुसी भइरहन सक्यो, त्यसको जिन्दगी भनेको यही, त्यो जिन्दगी जिउन जानेको मान्छे हजुर। मरेपछि कसले देखाएको छ स्वर्गले? यहाँ मनभरि पाप लिने हरेकका मनमा भगवान छन्, हो कि होइन हजुर? जसले अर्काको कुरो काट्छ, जसले हजुर अहिले पछि हजुर बोलिरहेको छु, हेर त बुढा भगवान टिको लाएर मलाई सेल्फी अहिले। जसले मनमा कसैको पाप लिँदैन, सबैको भलो होस् भन्छ, त्यसको मनभित्र बस्ने भगवान खुसी हुनुहुन्छ हजुर। अनि धर्म त्यही हो, अर्कालाई कुरा कहाँले मन्दिर पूजा गरेको छ, त्यो त पक्लक्क मऱ्यो ए त्यो त यति छ र त्यसलाई ल न हजुर त मेरो सत्तलाई मार भनेको छ, त्यो हुन्न हजुर। सबैभन्दा पहिला आत्मा सफा गर्नुपर्छ। आत्मा सफा गरेपछि सफा मनमा बसेका भगवान्ले राम्रो कुरो सिकाउनुहुन्छ हजुर। हामीलाई टोइलेटमा कसैले थुनिदियो भने ए 6 मिनटमा आत्तिएर तेरीमा कहाँ जाउँ यो आत्मा पनि त्यस्तै हो, यसलाई टोयलेट जस्तो बनाउने कि सफा कोठा बनाउने भन्ने कुरो आफूमा निर्भर गर्छ। सफा बनाएर भगवान राख्न सक्यो भने यही स्वर्ग हो, सबै राम्रो कुरा हुन्छन्। फोहोर सोहोर बनाएर टोयलेट जस्तो बनाएर आत्मालाई फोहोर बनाएर भगवान राख्यो भने मरेपछि यो नर्क गइन्छ। हजुर, सफा गर्यो भने मरेपछि कहाँ गइन्छ रे? स्वर्ग गइन्छ। त्यही भएर मलाई सफा गर्नु होला भन्दै।